So hey guys, welcome back again to the new video. आयो हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने, अनि म पनि एकदमै सन्चै छु। नयाँ दिन नयाँ सुरुवातका साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोमा के छ भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ, त्यही पनि म भन्ने नै छु। सो भिडियोमा के छ भने धेरैजसो भिडियोमा मेरो क्वेसन आएको छ कि दिल्ली एम्बेसीको लागि के के गर्नुपर्छ, के के तयारी गर्नुपर्छ, के गर्नुपर्छ होइन, कसरी जाने, इन्टरभ्यू दिँदा के गर्ने, कस्तो चिज चाहिन्छ, के के लानुपर्छ नेपालबाट जाँदाखेरि होइन। अब दिल्ली जाने एउटा नेपालबाट देशै छोडेर इन्डिया जानुपर्ने हुन्छ होइन, दिल्ली भनेपछि त्यहाँ जाँदाखेरि के के चाहिन्छ कि चाहिँदैन, बोर्डरमा के चाहिन्छ के चाहिँदैन भनेर यताउति कमेन्टहरू चाहिँ धेरै आएको कारणले चाहिँ मैले यो भिडियो बनाउन लागेको छु। किनकि अब कमेन्टमा एक उल्टा म्यासेजको रिप्लाई दिनुभन्दा एउटा भिडियो बनाएर नै रिप्लाई दिँदाखेरि चाहिँ सबैलाई इन्फर्मेसन हुन्छ भन्ने चाहिँ मैले सोचेर यो भिडियो लिएर आएको छु होइन। सो भिडियो चाहिँ त्यही नै छ। अब भिडियोको थम्बनेल टाइटल हेरेर हजुरहरूले थाहा पाइसक्नुभएको छ। सो ढिला नगरिकन भिडियोतर्फ लागौँ है त। So guys, first of all चाहिँ अब तपाईँको दिल्ली एम्बेसीमा इन्टरभ्यू दिन जानको लागि तपाईँको भिजा ग्रान्टेड गर्नको लागि चाहिँ अब तपाईँको डेट आएको हुन्छ होइन। डेट आएको तपाईँको डेट आएपछि चाहिँ उनीहरूले डेट कतिमा लिन्छ मेन पावरले होइन, कति दिनपछि आउँछ त्यसको लागि अब तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। अनि मेन पावरले चाहिँ अब तपाईँलाई उहाँ कसैले चाहिँ आफै पठाउने हुन्छ होइन, किनकि अब त्यहाँ भिजा सरी इन्टरभ्यूको लागि पनि त्यहाँ पैसा तिर्नुपर्ने हुन्छ, किनकि एम्बेसीको फी हुन्छ, एउटा तोकिएको फी हुन्छ। त्यो फी चाहिँ तपाईँको आइसी 12,000 रुपियाँ चाहिँ तोकिएको छ अहिलेसम्म चाहिँ होइन, मेन्सन गरेर 12,000 रुपियाँ तोकिएको छ। तर तपाईँको खालि एम्बेसी भन्न आएको छ, एम्बेसीको टपिकमा भिडियो बनाउन लागेको भएर। सो मेन पावरले चाहिँ तपाईँको कतिको काम गर्छ, कतिको मान्छे चिनेछ र तपाईँको मेन पावर कस्तो छ। कसैले 12,000मै काम डन गरेको छ होइन, 12,000 लिएर जानु अथवा तपाईँले यहीँ दिनु भनेर उनीहरूले 12,000 त्यहीँ दिएपछि उनीहरूले उहाँ आफ्नो चिनेको मान्छे प्रायः चाहिँ सेटिङै हुन्छ, अहिले अब सेटिङै हुन थालिसकेको छ। सो सेटिङ नै हुन्छ, तर सेटिङ नभए पनि जे भए पनि तपाईँको कोही नै मेन पावरले चाहिँ आफै लिन्छ, उतैबाट मेन्सन गरेर आफ्नो मान्छेलाई पठाएको हुन्छ पैसा र उहाँ फी तिर्ने हो। सो एउटै हो कुरो, तपाईँहरूलाई कसैलाई चाहिँ लिएर उहाँ लिएर जान भन्छ होइन, त्यो लिएर जान भनेपछि चाहिँ तपाईँ लर फेरि त्यही मान्छेलाई नै दिने हो, मेन पावरकै मान्छे भेटिन्छ त्यहाँ, उसैलाई नै दिने हो पैसा। हामीले एम्बेसीमा बुझाउनु पर्दैन, उनीहरूलाई दिएपछि उनीहरूले सबै डकुमेन्टहरू बनाउने काम गर्छ। सो फर्स्ट चाहिँ त्यो भन्छ होइन। अब डेट आयो, गर्ने के? सो गर्दाखेरि चाहिँ अब तपाईँको मेन कुरो भनेको दिल्ली जानु पऱ्यो। दिल्ली जानलाई अब पैसा खोज्ने यताउति तपाईँहरूको कुरो होइन, अब त्यो राम्रोसँग म्यानेज गर्नु होला। अनि अब उनीहरूले कति रुपियाँ भनेको हुन्छ, कसैले 50,000 नै भनेको छ, कसैले 1 लाख 1.5 लाखसम्म पनि मागेको छ कि मैले डेट मिलाएको छु। उनीहरूले के गर्दो रहेछ भने डेट निकाल्न चाहिँ जस्तो मानौँ न तपाईँको वर्क पर्मिट आयो, एक महिनाभित्रमा डेट निकाल्थ्यो थोरैमा होइन, डेट निकाल्थ्यो। तर उनीहरूले भन्दा चाहिँ के भन्छ, 3 महिनापछि 4 महिनापछि डेट छ, 50,000 अथवा 1 लाख दियो भने अब तपाईँहरूलाई, अब हामीलाई त विदेश आउन हतार छ होइन, अब कसरी हुन्छ, अब नेपालमा बसेर केही भएको रहेछ छैन, विदेश आउँ सकेसम्म चाँडै जाउँ, केही गरौँ, आफ्नो भविष्य बनाऊँ भन्ने हुन्छ। त्यो माइन्डमा चाहिँ उनीहरूले के माइन्ड सेटअप गरिदिन्छ, एउटा माइन्ड डिस्टर्बिङ चाहिँ के गरिदिन्छ भने तपाईँको 3 महिनापछि डेट छ, 1 महिनामा नि मैले ल्याउन सक्छु, यदि ल्याउन मिल्ने छ भने चाहिँ तपाईँले 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ 50,000 रुपियाँ दिनुपर्ने हुन्छ। त्यो सेटिङ चार्ज हो, मैले खाने होइन, त्यो तपाईँहरूको इच्छा भनेर सोध्छ क्या। अनि अब हामीलाई त आउनुपर्ने नै हुन्छ, सो आउनुपर्ने हुन्छ, हुन्छ मिलाइदिनु भने भन्दाखेरि अब त्यो पैसा तिर्नुपर्ने हुन्छ। अब त्यस्तै नै छ होइन, किनकि अब देशको स्थिति त्यस्तै छ, रोजगार छैन। अब रोजगार छ, रोजगारले के पेट पाल्न सकिन्न। मैले नै 8-9 वर्ष नेपालमा काम गरेर म अहिले लास्टमा विदेशी हुन बाध्य भएको, त्यो सबैको त्यही प्रब्लम हुन्छ। सो त्यही भएर चाहिँ अब ठिकै छ। अब उनीहरू तपाईँहरूको मेन पावरले कति पैसा लिन्छ अब बुझ्नु होला, सकेसम्म घटाउने कोसिस गर्नु होला। 12,000 छ भने तपाईँहरूलाई थाहा पाउनु पर्ने कुरा हो, त्यो तपाईँहरूले भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो। सो यति चाहिँ भन्नु होला यति छ भनेर, उनीहरूले के भन्छ अब मान्यो भने त मानिहाल्यो, मानेन भने त अब के अब तपाईँहरूको कुरो होइन, मेन पावरले के गर्छ। सो त्यो हुन्छ। अनि त्यो चाहिँ अब तपाईँहरूलाई लैजान भन्यो भने तपाईँहरूले अब क्यास लानु पऱ्यो, आफ्नो साथमा लगेर उहाँ लगेर उनीहरूको मेन पावरको मान्छेलाई दिनु पऱ्यो होइन। उनीहरूले चाहिँ अब यहीँ काट्छ भन्यो भने चाहिँ त्यहीँ अब उनीहरूलाई नै दिनु पऱ्यो, त्यो एउटा पार्ट भयो। सो त्यति हुन्छ। अनि तपाईँ अब मेन पावर जानलाई गाडी बुक गर्नु पऱ्यो, अब गाडी सरी एमबिसी जानलाई गाडी बुक गर्नु पऱ्यो। उनीहरूले सकेसम्म चाहिँ उनीहरूको सेटिङ हुन्छ होइन, कति मेन पावरको उनीहरूको सेटिङ हुन्छ, उनीहरूले टिकट काटिदिन्छ। सकेसम्म त्यसरी काट्नुभयो भने चाहिँ तपाईँहरूको ग्रुपमा हुन्छ। सो ग्रुपमा गएपछि चाहिँ तपाईँलाई सजिलो पनि हुन्छ। अब जे भने अब दिल्ली जानुभएको छ ऊ छ भने अब आफ्नो ठाउँ छ, नगएकोलाई चाहिँ सजिलो हुन्छ, के हो कसो हो ग्रुपमा गइसकेपछि होइन। अब इन्टरभ्यूको बारेमा अब के होला कसो होला कस्तो इन्टरभ्यू होला भन्ने हुन्छ, त्यो पनि सजिलो हुन्छ। त्यही भएर सकेसम्म मेन पावरबाट काट्नु भने 100-200 रुपियाँ बढी लिन्छ भाडाको, उनीहरूले खान खोज्छ, 100-200 रुपियाँमा आफ्नो काम बन्छ भने ठिकै छ होइन। सो त्यो गर्नु होला।
अनि त्यसपछि तपाईँ अब दिल्ली जान अगाडि नै अब कति दिनको डेट छ, अब कति दिनमा पठाएको छ होइन, सकेसम्म चाहिँ तिनीहरूले एक दिनदेखि 2 दिन अगाडि अब कुनै मेन पावरले चाहिँ अब क्लास लिने भनेर यताउति गरेर सिकाउने गर्छ। सो हामीलाई पनि सिकाएको थियो, मैले अगाडि भिडियोमा नै हालेको छु, मैले त्यो पढेको क्लासमा गरेको क्वेसनहरू यही मेरो युट्युब च्यानलमा छ, गएर हेर्नु होला। दिल्ली एम्बेसीमा सोधिने क्वेसनहरू भनेर मैले बनाएको छु भिडियो, सो गएर हेर्नु होला, त्यो एकदम महत्त्वपूर्ण छ। त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई लगभग लगभग 100मा 99.9% चाहिँ तपाईँ 100%पास हो होइन। अब त्यहाँभन्दा बाहिरी क्वेसन सोध्छ जस्तो पनि मलाई लाउँदैन, किनकि त्यहाँ लगभग 30-32वटा कतिवटा क्वेसन मैले मेन्सन गरेको छु। त्यो चाहिँ 100मा 100 हो। हाम्रो ग्याङ सबै हामी एक बस मान्छे थियौँ कि, 4वटा मेन पावरको गएको थियौँ हामी, 45 हो कि 52 सिटको गाडीमा पुरै हाम्रो एउटै मेन पावरको मान्छे थियो, हामी एउटै होटलमा बसेको, एउटै क्लास लिएको होइन। सबैले बुझ्दाखेरि अनि फर्किँदा नि हामी एउटै गाडीमा फर्केको। सो त्यहीँभित्रको क्वेसनमा हामी लगभग लगभग अब अरू मेन पावरको कतिजना पास भयो थाहा भएन, हामी चाहिँ 7जना गएकोमा 7जनाको भिजा आएको थियो। सो त्यस्तै नै थियो होइन। त्यही भएर त्यो क्वेसन चाहिँ हेर्नु होला, तपाईँहरूलाई सजिलो हुन्छ, राम्रो हुन्छ, आफ्नो लागि हुन्छ भने एउटा भिडियो हेर्दैमा केही फरक पर्दैन, गएर हेर्नु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन, अरूलाई पनि काम लाग्न सक्छ। सो त्यही नै छ। अनि क्वेसनहरू चाहिँ गर्नको लागि चाहिँ पहिले बोलाउन पनि सक्छ। सो त्यसको लागि चाहिँ अब अलिकति क्यास पैसाहरू चाहिँ आफूले बढी लिएर जानु होला, किनकि त्यहाँ गएर खर्च होइन हुन्छ, आफूलाई त्यो आफ्नो सोच्नु होला होइन। अब त्यही नै छ। अब तयारीमा के के गर्ने भन्दाखेरि चाहिँ अब तपाईँको यहाँ दारी पाल्ने, कपाल काट भन्छ मेन पावरले, कपडा एकदम फर्मल ड्रेस ट्यापटुप भएर जा भन्छ होइन, तर हेर्दा केही पनि रहन्छ कि हामी त्यस्तै भएर गएको, वहाँ जाँदाखेरि मेन यति यति दारी पालेको मान्छे, अब मैसँग हामीसँगै आएको साथीहरू पनि छन्, कपाल पालेका छन्, ऊ छन् होइन। अब त्यो नि हुन्छ, कसैको लाग्छ कसैको लाग्दैन, तर सकेसम्म अब कपाल काट्नुहुन्छ, दारी फाल्नुहुन्छ, एउटा फर्मल ड्रेस लगाएर ट्याक्कै जेन्टलमेन टाइपले जानुहुन्छ भने उनीहरूलाई इम्प्रेसन चाहिँ मिल्छ होइन, त्यसले गर्दा पास भइन्छ भने होइन। लाइफ बनाउनु छ, एकचोटि त्यो गर्दैमा केही हुँदैन, त्यही भएर कपाल काट्नु होला, दारी सारी फालेर टिटिक्क भएर एउटा formal normal plain shirt, plain प्यान्टहरू जे भए नि, जिन्स प्यान्टहरू जे भए पनि हुन्छ, एउटा प्लेन यसो स्टिकरहरू फोटो जस्तो जस्ट लाइक यस्तै अब प्लेन यही टी सर्ट यसरी लाएर गए पनि केही फरक पर्दैन तपाईँलाई, त्यो सर्टै लाउनु पर्छ भन्ने पनि छैन होइन। तर तपाईँहरू एक्स्ट्रा गर्छु, अब जे भयो भने एउटा राम्रो गर्छु भनेर चाहनुहुन्छ भने एक्स्ट्रा गर्नु होला, नत्र अब त्यसको लागि सर्ट उ गर्ने यताउति गर्नुपर्छ भने त्यो नगर्नु होला। प्लेन कपडा हेर्दाखेरि एकदम नर्मल मान्छे देखियोस् कि, फर्मल मतलब नर्मल देखियोस् कि। सो त्यस्तो गरेर चाहिँ तपाईँहरू जानु होला। अनि अब इन्टरभ्यू दिन जानलाई अब त्यहाँ गएपछि तपाईँको अब क्लास लिने भए लिन्छ, नत्र डकुमेन्टहरू तपाईँको पुलिस रिपोर्ट सबै मेन पावरले गर्छ। त्यहाँ जानु अगाडि मैले एउटा कुरा भन्न बिर्सेछु, नागरिकता चाहिँ अनिवार्य लिएर जानु होला दिल्ली जाँदा, किनकि इमिग्रेसनमा चाहिँ तपाईँको चेक हुन्छ, चेक इन र चेक आउट हुने सिस्टम रहेछ। हामीले पढेको कुरा है, मैले भोगेको कुरा, अब तपाईँहरूलाई गर्ला नगर्ला, तर सबैलाई लगभग लगभग गरेको थियो, हाम्रो मेन पावरले पनि सबैलाई गर्छ भनेको थियो, त्यो गरेको थियो। त्यो भित्र आउँदा त्यो देखाएर चाहिँ अनि नामसाम सोध्ने, त्यो नागरिकता अब त्यहाँ अफिसभित्र एक दुईजना लाइन लाएर लान्छ, अनि त्यो हेरेर आफ्नो नाम अथवा बर्थडे के छ, बर्थ डेटहरू के के छ फ्याट्ट सोधिदिन्छ। त्यो चाहिँ आफूले चाहिँ आफ्नो चाहिँ नभुल्नु होला होइन, किनकि नक्कली पास नागरिकता लिएर आएको हो भन्ने हुन्छ, त्यही भएर चेक गर्छ, त्यो नागरिकताहरू चाहिँ लिएर जानु होला। अनि फोटोहरू चाहिँ 4 कपी चाहिँ त्यहाँ मागेको हुन्छ, सकेसम्म 8 कपी ठुलो साइजको, त्यो पासपोर्ट साइजको भनेर ठुलो हुन्छ नि, त्यो बोर्डर नभएको सिम्पल फोटो टक्क त्यो लानु होला, किनकि वहाँ गयो भने तपाईँको 200 300 400 रुपियाँ नै लिइदिएको छ होइन, किनकि मनमानी हुन्छ, आफूले नेपालबाटै खिचेर लानु भने राम्रो हुन्छ। फेरि 300 भनेको उहाँको आइसी हुन जान्छ, त्यो आइसीले कन्भर्ट गर्दा हुन्छ, किनकि अब त्यही नै हो, उहीँ गएर खिच्छु भने पनि तपाईँको इच्छा, तर मैले भन्ने कुरा चाहिँ भनिदिएको यस्तो यस्तो चाहिन्छ। 4 कपी फोटो नागरिकता लानु होला। तपाईँको डकुमेन्टहरू सबै उसँग मेन पावरसँग पहिल्यै हुन्छ, केही पनि लानु पर्दैन। यदि लानुभयो भने त्यो कोरोनाको चाहिँ भ्याक्सिन लगाएको भनेर हाम्रोमा मेन्सन गर्थ्यो, अहिले चाहिँ मागेको छैन अरे भन्ने बुझेको छु है मैले, सायद पर्दैन होला, नत्र मोबाइलमा खिचेर लग्यो भने पनि तपाईँको एउटा PDF file बनाएर मोबाइलमा राख्नु होला सबै कुराहरू, अनि लानु होला। त्यो आफूले लानुपर्ने त्यति नै हो, अरू चाहिँ उनीहरूले नै उताबाट पठाएको हुन्छ, त्यही भएर आफूलाई केही पनि चाहिँदैन, त्यति भयो। अनि अब आफ्नो ऊहरू पनि गरिहाल्नु भयो होइन, हाइजिनहरू राम्रोसँग गरेर जानु होला। अनि त्यसपछि अब तपाईँको इन्टरभ्यू दिनलाई दिल्ली एम्बेसीमा अब कहिले आफै लैदिन्छ पनि अथवा जाऊ भनेर भन्छ। अब तपाईँको मेन पावरले कसरी पैसा असुली तपाईँहरूसँग त्यही अनुसारको हुन्छ। हामीलाई चाहिँ गाडीले लगिदिएको थियो होटेलबाट त्यहाँसम्म। अनि त्यहाँ गएपछि चाहिँ सबभन्दा तपाईँको एकदम तयारी भने पनि रुल्स भने पनि जे भने नि, जब एम्बेसीको गेट बाहिर हुनुहुन्छ तपाईँ जेसुकै गर्नु मतलब भएन, मेन गेटबाट एक स्टेप अगाडि, त्यसपछि फेरि भर्याङ छ अनि जानुपर्ने हुन्छ। त्यो गेटबाट भित्र छिरेपछि तपाईँको इन्टरभ्यू सुरु हुन्छ भन्ने चाहिँ बुझ्नु तपाईँले, त्यो चाहिँ भनेकै हुन्छ। तपाईँहरूको मेन पावरले पनि सम्झाउला नसम्झाउला त्यो आफ्नो ठाउँमा छ, तर भिडियो हेरेपछि आफ्नो अनुशासन चाहिँ त्यहाँबाट सुरु हुन्छ। तपाईँको इन्टरभ्यू सुरु भयो भने चाहिँ कतिको तपाईँको गेटबाट अर्को गेटसम्म छिर्न नपाउँदै इन्टरभ्यू भएर त्यहीँबाट बाहिर फर्काइदिएको नि छ। अनि त्यसपछि एकदम अनुशासन हुनु होला, यताउति नबोल्नु। किन बोल्नु पर्यो? तपाईँ केही समय भेटेको साथीहरू हो, पछि बाहिर निस्केपछि फेरि साथी नै हो। जब त्यहाँ तपाईँको 1 घन्टा 2 घन्टा लाग्ला धेरै भयो इन्टरभ्यू, वेटिङमा धेरैजना छ भने वेटिङमा पऱ्यो भने 2 घन्टालाई कसैले कसैलाई चिने छैन भनेर हिँड्न सक्नुहुन्छ भने तपाईँको काम बन्छ भने नचिन्नु, किनकि तपाईँको यति मिहिनेत गरेर 5-6 महिना 7 महिना 8 महिना 9 महिना कति कति लाएर मान्छेहरू वेट गरेर भिजा डेट पाएको हुन्छ, पहिले फालिनु भने त्यो जस्तो बेकार र नमजा भनेको केही पनि हुँदैन। किनकि यो चिज चाहिँ हामीले देखेको र भोगेको, किनकि इन्डियनहरूको लाइनमा नि थियो टन्नै मान्छे, हाम्रोमा थियो एउटा इन्डियनको केटीको चाहिँ त्यो चस्मा लाउने केटी थियो, अब हामीले सम्झन्छ। अनि त्यो केटीको चाहिँ हाँसेको भरमा तपाईँको सेकेन्ड गेटबाट बाहिर निकालिदियो कि, त्यो उनै दिएन क्या, त्यसको सेकेन्ड गेटबाट बाहिर निकालिदियो। अब त्यो मेन पावरको कति रिक्वेस्ट गरेको थियो, पछि चाहिँ अब लास्टमा भयो भने गरिदिन्छु भनेर राखेको थियो अरे, त्यो हाम्रो मेन पावरले भन्नुभएको थियो। पछि अब मेन पावरको एजेन्टको त कुरा हुन्छ, हामीले पछि सोद्धा चाहिँ भयो भने राखिदिन्छु लास्टमा भ्यायो भने, नत्र हुँदैन भनिदिएको थियो अरे क्या बाहिरैबाट। सो त्यस्तो हुन्छ। त्यही भएर चाहिँ गेटबाट छिरेदेखिबाट तपाईँको इन्टरभ्यू सुरु हुन्छ। त्यही भएर अनुशासन देखाउनु होला, आफ्नो लाइफको लागि 2 घन्टाको अनुशासन देखाउनु होला, जस्तो फटाइ जे जस्तो भए पनि होइन, सिरियस हुनु होला। अनि जानु, त्यसपछि भित्र जान्छ, लाइनमा लगाउँछ, लाइनमा पनि तपाईँको अगाडि पछाडि जताततै सिसी क्यामेरा हुन्छ, सिसी क्यामेराबाट पनि तपाईँकै इन्टरभ्यू भइरहेको हुन्छ, वाच हुन्छ होइन, के गरेको कसो गरेको कस्तो मान्छे हो त्यही हुन्छ। अब कतिको लाइन हुन्छ के हुन्छ, अब त्यहाँ वेट गर्नुपर्ने हुन्छ। तपाईँको अब सरी मेन पावरको मान्छेहरूको एकदम सेटिङ छ भने, अब त्यहाँ ऊ छ भने, अब त्यो 2 नम्बर कोठा कति नम्बर कोठा के के भनेर कमेन्टहरू आइराखेको हुन्छ। मैले अरूको भिडियो नि हेर्दाखेरि त्यो कमेन्टहरू देखिरहेको हुन्छ कि टिकटकहरूमा पनि कमेन्ट आउँछ, कुनमा सजिलो हुन्छ कसो हुन्छ भनेर। सजिलो भनेको त्यस्तै हो होइन, क्वेसनै सोध्ने हो। जुन क्वेसन चाहिँ मैले मेन्सन गरिसकेको छु त्यहाँ अब जतिवटा उसमा सोधे पनि क्वेसन सोध्ने भनेको त्यही हो। मैले त्यो क्वेसन चाहिँ मैले बनाएको छु, त्यो हेर्नु होला। त्यति जानेर अनि एक्स्ट्रा अब अरू नलेज त अब तपाईँहरूलाई भइहाल्छ विदेश जाने भनेपछि। त्यति भएपछि त्यो चाहिँ जहाँ गए पनि सजिलो हुन्छ। कसैले भन्छ 3-4वटा सोध्छ, कसैले भन्छ 2टा सोध्छ, कसैले भनेको 15-16वटा सोध्छ भन्छ होइन। सोध्न सक्छ, नसक्ने होइन, उनीहरूको मुडको कुरा हुन्छ। उनीहरूले एउटा सोधेर पनि पास गराइदिएको नि छ। मलाई 8-9वटा सोधेको थियो, मैसँग काम गर्ने साथीलाई 4वटा सोधेर पास गराइदिएको थियो। त्यही भएर चाहिँ एकदम ढुक्कले जानु होला, गएर ग्रिटिङ गर्नु होला होइन, सुरुमा गएर, किनकि आफू झुक्दाखेरि उनीहरूलाई राम्रो हुन्छ होइन, ग्रिटिङ गर्नु होला। अब त्यो ग्रिटिङ कसरी गर्ने, अब मर्निङ छ भने गुड मर्निङ नै भइहाल्यो, कति बजेको छ तपाईँको टाइम होइन, अनि इभिनिङ छ भने इभिनिङ, आफ्टरनुन छ भने आफ्टरनुन, अब कस्तो हुन्छ त्यहाँको के छ टाइमिङ त्यही अनुसार गर्नु होला। अनि उनीहरूले क्वेसन सोध्छ, एकदम नम्र भएर दिनु होला। तपाईँ इङ्ग्लिसमा जान्ने छु, म बोर्डिङ पढेको ह्यान त्यान भनेर ठुलो गर्नु भने पनि तपाईँ क्यान्सल हो, तपाईँ जान्दै जाने छैन लोद्दर हुनु भने क्यान्सल हो। नर्मल भएर जे क्वेसन सोधे जस्तो what is your name भन्यो भने, अब जस्तो मेरो विशाल जङ बस्नेत भन्यो भने my name is Vishal Jang Basnet, that's it, त्यत्तिकै। अब त्यहाँ my name is Vishal Jang Basnet नै छैन, my name is Vishal Basnet पनि छैन, जङ बस्नेत नै छैन। सो त्यस्तो चाहिँ नगर्नु होला, नर्मल दिनु होला। नर्मल मान्छे उनीहरूले काम गर्न लाने हो, सानो डल्लो होचो कालो मोटो कपाल पालेको दारी पालेको यिनीहरूलाई केही मतलब छैन। यहाँ चाहिँ यिनीहरूले काम गराउने भने गधाले झैँ काम गराउने, गधाले झैँ काम गर्नुपर्छ। त्यही भएर केही मतलबै छैन। त्यही भएर यस्तो उस्तो म पास हुन्छु, म सानो छु पास हुन्न, म लुरो छु म काम गर्न सक्दिनँ भन्दैन, केही पनि छैन यहाँ, केही पनि हुँदैन। त्यही भएर ढुक्क भएर जस्तो मान्छे पनि लिन्छ यहाँ, सानो मोटो होचो कालो डल्लो गोरो, अब हामी जस्तो कालो जस्तो भए पनि मान्छे चाहिँ लिन्छ। सो त्यही भएर ढुक्क भएर चाहिँ इन्टरभ्यू दिनु होला, इन्टरभ्यू पास हुनु होला। सो यही नै थियो भिजा प्रोसेसिङहरू, राम्रोसँग दिनु होला। अब त्यही नै हो, यही काम नै हुन्छ होइन। अनि त्यहाँबाट तपाईँको इन्टरभ्यू दिइसकेपछि चाहिँ तपाईँको अब पास हुनुभयो भने राम्रोसँग इन्टरभ्यू दिनु होला, यही नै छ तयारी होइन। अब त्यसपछि चाहिँ अब तपाईँको 4 दिनदेखि थोरैमा 4 दिनदेखि 25 दिन भनेर मेन्सन गरेको छ भिजा आउने डेट होइन, एमबिसीबाट उनीहरूले पठाउने। सो 4 दिनदेखि 25 दिन नआए नि 1 महिनाभित्र 1.5 महिनाभित्रमा चाहिँ तपाईँको भिजा आउँछ। ढुक्क हुनु होला, त्यहाँ पास हुनुभयो भने उनीहरूले भनिदिन्छ। अनि त्यसपछि चाहिँ टिकट काटेर राम्रोसँग गरेर आउनु होला। यही नै छ, अब यस्तै छ होइन, के के तयारी गर्नुपर्छ यही नै छ। राम्रोसँग तयारी गर्नु होला, राम्रोसँग आउनु होला। अनि फर्स्ट अफ अल चाहिँ तपाईँको एउटा म लास्टमा भन्न चाहेँ, तपाईँसँग केही रोग छ भने त्यो आफूलाई गाह्रो हो, त्यही भएर सकेसम्म राम्रोसँग गर्नु होला। किनकि मेडिकल नेपालमै गराउँछ उनीहरूले, गराउन चाहिँ हामीले पनि दुईचोटि गरेको, आउँदा नि गरेको, हामीले 4 महिना अगाडि पनि गरेको एप्लाई गर्दाखेरि दुईचोटि गरेपछि चाहिँ यहाँ चाहिँ आफूलाई सजिलो हुन्छ। अनि तपाईँको चाहिँ त्यसरी मेडिकल गरेर आउनु भयो भने तपाईँलाई सजिलो हुन्छ। केही ऊ छ भने ढुक्क भएर आउनु होला, त्यस्तो ऊ छैन।
राम्रो जस्तो नेपालकै जस्तो वेदर छ, राम्रो छ ठाउँ, राम्रोसँग आउनु होला, दुःख गरौँ, आफ्नो भविष्य बनाऊँ होइन, यही नै छ। भिडियोमा केही कमी कमजोरी र मैले केही छुटाउन बाँकी भएको भए कमेन्टमा कमेन्ट गर्नु होला। सो आगामी दिनमा नयाँ भिडियोमा मैले त्यसलाई नै मेन्सन गरेर चाहिँ मैले फेरि सच्याउने छु, बनाउने छु। सो भिडियो यही नै थियो, के कसो लाग्यो राम्रोसँग मैले बुझाउन सकेँ सकिनँ जस्तो लाग्यो सानो मिठो कमेन्ट लाइक गरिदिनु होला, सक्नुहुन्छ भने सेयर गरिदिनु होला, किनकि हजुरहरू जस्तै अरूलाई पनि चाहना इच्छा हुन्छ, यो हेरेर अलिकति मद्दत मिल्न सक्छ। सो त्यही गर्नु होला। अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, अनि साइडमा रहेको बेल आइकनलाई दबाएर भविष्यमा आउने मेरो नयाँ नयाँ भिडियोहरूलाई चाहिँ हेर्न नभुल्नु होला। सो हजुरहरूलाई मद्दत मिल्नेछ, मैले भिडियो बनाउने नै छु। सो यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।